क्वान्टम भौतिकशास्त्रमा यस्ता केही कुराहरू छन् जुन सुन्दा असम्भव जस्तै लाग्छन्। आज हामी त्यस्तै एउटा अवधारणाको बारेमा कुरा गर्दैछौँ। एउटा यस्तो बिरालो जुन सामान्य क्वान्टम बिरालो भन्दा पनि अझ बढी क्वान्टम छ। यसलाई भनिएको छ सुपर क्वान्टम बिरालो।
यो प्रश्नले भौतिकशास्त्रीहरूलाई लामो समयदेखि अल्मलाएको छ। हामीले सधैँ त्यो बाकसभित्रको बिरालोको कथा सुन्छौँ जुन एकै पटकमा जीवित र मृत दुवै हुन्छ। तर एकछिन सोच्नुहोस् त, यदि हामीले त्यो क्वान्टम अनिश्चिततालाई साँच्चै हेर्न सक्ने हो भने त्यो कस्तो देखिन्थ्यो होला?
अचम्मको कुरा के छ भने भौतिकशास्त्रीहरूले अब प्रकाशको प्रयोग गरेर प्रयोगशालामा त्यो बिरालोको अवस्थालाई साँच्चै बनाउन सक्छन्। तर यो अनुसन्धान अझै एक कदम अगाडि जान्छ। यसले सोध्छ कि हामी त्यो अवस्थालाई अझै बढी अनौठो, अझै बढी क्वान्टम बनाउन सक्छौँ?
त्यसो भए यो कसरी गरिन्छ त? श्रोडिन्जरको बिरालोको यो अमूर्त अवधारणालाई प्रकाशका कणहरू प्रयोग गरेर प्रयोगशालामा कसरी वास्तविकतामा उतारिन्छ? ल, अब सुरु गरौँ पहिलो चरणबाटै। समस्या के हो भने क्वान्टम अवस्थाहरूलाई हामीले सिधै हेर्न सक्दैनौँ। त्यसैले तिनलाई बुझ्न वैज्ञानिकहरूले एउटा विशेष उपकरण प्रयोग गर्छन्, एक किसिमको नक्सा, जसले हामीलाई त्यो अदृश्य क्वान्टम संसारको चित्र देखाउँछ। अनि त्यो विशेष नक्सालाई के भनिन्छ त? त्यसलाई भनिन्छ विग्नर फङ्सन। हो, यही गणितीय उपकरणले हामीलाई क्वान्टम संसारको अनौठोपनलाई दृश्य रूपमा बुझ्न मद्दत गर्छ।
यसलाई बुझ्ने सबैभन्दा सजिलो तरिका भनेको कल्पना गर्नुहोस् कि यो एउटा पहाडी इलाकाको नक्सा हो। नक्सामा जहाँ उचाइ बढी छ त्यहाँ कण भेटिने सम्भावना बढी हुन्छ। एकदम सरल।
र यहीँनिर हो क्वान्टम संसारको असली जादु सुरु हुने। सामान्य भौतिकशास्त्रमा सम्भावना कहिले नकारात्मक हुँदैन, होइन त? नक्सामा पहाड हुन सक्छ, तर जमिनमुनि नकारात्मक पहाड त हुँदैन। तर क्वान्टम संसारमा विग्नर फङ्सनले यस्ता नकारात्मक उपत्यकाहरू देखाउन सक्छ। अनि जब यस्तो देखिन्छ नि, त्यो पक्का संकेत हो कि हामी क्वान्टम क्षेत्रमा प्रवेश गरिसक्यौं।
ल, अब हामीसँग यो नक्सा त भयो। अब यसलाई प्रयोग गरेर एउटा आधारभूत क्वान्टम अवस्था हेरौँ है त। यसले हामीलाई तुलना गर्न एउटा आधार दिन्छ ताकि हामीलाई थाहा होस् कि सामान्य क्वान्टम अवस्था कस्तो देखिँदो रहेछ। ल हेर्नुहोस् त, यो हो क्वान्टम मेकानिक्सको सबैभन्दा भनौँ न सामान्य अवस्था। यसलाई कोहेरेन्ट स्टेट भनिन्छ। यसको विग्नर नक्सा हेर्दा कस्तो छ? एउटा साधारण चिल्लो पहाड जस्तो। यहाँ केही अनौठो छैन, कुनै नकारात्मक उपत्यकाहरू छैनन्, यो एकदमै सामान्य देखिन्छ।
र अब हेर्नुहोस् वास्तविक बिरालो अवस्था। यहाँ दुईवटा छुट्टा छुट्टै चुचुराहरू देखिन्छन् जसले जीवित र मृत अवस्थालाई प्रतिनिधित्व गर्छन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, ती दुईको बीचमा हेर्नुहोस् त, त्यहाँ साना साना नकारात्मक तरङ्गहरू छन्। हो, ती सानै भए पनि यिनैले त हो यो अवस्था साँच्चै क्वान्टम हो भनेर प्रमाणित गर्ने।
अब बल्ल हामी यो अनुसन्धानको मुटुमा आइपुग्यौं। यहाँ एउटा एकदमै सरल तर शक्तिशाली प्रश्न सोधिएको छ। के हुन्छ होला यदि हामीले यो बिरालो अवस्थामा प्रकाशको एउटै मात्र कण, मतलब एउटा मात्र फोटोन थपिदियौं भने?
यो शोधपत्रको मूल प्रक्रिया एकदमै सरल छ। हेर्नुहोस् है, पहिले हामीसँग बिरालो अवस्था छ। दोस्रो, हामी त्यसमा एउटा फोटोन थप्छौं। अनि तेस्रो, हामी हेर्छौं कि त्यो नयाँ बनेको अवस्थाको नक्सा कस्तो देखिन्छ। बस, यति हो।
यो सुन्दा त सानो परिवर्तन जस्तो लाग्न सक्छ, होइन र? जम्मा एउटा फोटोन थप्ने त हो, तर यसले हाम्रो क्वान्टम नक्सालाई कसरी पुरै बदलिदिन्छ त्यो देख्दा त साँच्चै अचम्म लाग्छ।
र यहाँ छ नतिजा, हेर्नुहोस् त। बायाँपट्टिको त्यो सानो तरङ्गलाई दायाँपट्टिको त्यो विशाल गहिरो नकारात्मक खाडलसँग तुलना गर्नुहोस् त। हो, त्यो एउटै फोटोनले हाम्रो नक्सामा यति ठूलो उपत्यका बनाइदियो। यो नै हो बढाइएको क्वान्टम व्यवहारको प्रत्यक्ष प्रमाण। अब यो सामान्य क्वान्टम बिरालो रहेन, यो बन्यो सुपर क्वान्टम बिरालो।
त्यसो भए यसको निचोड के हो त? सीधा कुरा, वेगनर फङ्सनमा जति गहिरो नकारात्मक मान देखिन्छ, त्यो अवस्था शास्त्रीय भौतिकशास्त्रको नियमभन्दा त्यति नै पर, त्यति नै बढी क्वान्टम छ भनेर बुझ्नुपर्छ।
तर यो किन महत्त्वपूर्ण छ त? आखिर यस्तो अनौठो कुरा पत्ता लगाएर के हुन्छ? कुरा के हो भने यी गहिरा नकारात्मक गुणहरू क्वान्टम इन्ट्याङ्गलमेन्टसँग सिधै जोडिएका हुन्छन्, जुन क्वान्टम कणहरूको रहस्यमय सम्बन्ध हो।
अनि यस्ता अनौठा गुणहरूलाई बुझ्नु र नियन्त्रण गर्न सक्नु भनेको नै भोलि गएर क्वान्टम कम्प्युटर जस्ता शक्तिशाली प्रविधिहरू बनाउने पहिलो खुड्किलो हो।
यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ। यदि हामीले प्रकाशलाई यसरी असम्भव लाग्ने तरिकाले नियन्त्रण गर्न सक्छौँ भने यसले भविष्यमा कस्ता कस्ता नयाँ प्रविधिहरूको ढोका खोल्न सक्ला? आजको यो आधारभूत अनुसन्धान नै भोलिको प्राविधिक क्रान्तिको जग बन्न सक्छ।